वार्तामा आउनु पर्यो सर।
कस्तो छ हजुरले के बुझ्नु भने म कहीँ पनि गएको छुइनँ, म तपाईँहरूकै सँगै छु भन्ने बुझाउँछ होइन।
हजुर हजुर
मैले यो इन्ट्रोडक्सन दिएको छु, मैले के गरिरहेको छु, कसो गरिरहेको छु, मैले कहाँ डकुमेन्ट जुटाइरहेको छु, सबै कुरा मैले भनि नै रहेको छु होइन।
हजुर
अब अस्ति यो मेरो बिहिबारको दिन हाम्रो सिओलाई अपहरणको शैलीमा उठाइदियो, त्यसपछि हामीलाई डर त्रास हामी सबैलाई छ होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई थाहा छ छैन यो विषय होइन। अब कतिवटा पीडित सङ्घर्ष समितिसँग मैले गर्नुपर्ने यो पनि बुझेको छैन होइन।
हजुर।
अब पहिलाको पुरानो चाहिँ उनीहरूसँग म वार्तामा चिनिरहेको छु, म त्यो उनीहरूसँग चाहिँ सुनाइ नै गरिरहेको छु। अब अहिले यो नयाँ बन्यो नयाँसँग म चिनिरहेको छु। अब कतिवटा बन्छ, को को बन्छ मैले कसरी थाहा हुन्छ? तपाईँले अहिले भनेर थाहा पाएँ, यो अर्को पीडित सङ्घ मैले चिनेकै छैन तपाईँलाई होइन। अब दसौँ हजार मेम्बरमा तपाईँ को आउनुहुन्छ, को हामीलाई बुझेकै छ
पैसा राख्ने बेलामा मजाले दिने, अहिले नचिन्ने हुन्छ।
त्यसो भए सर यो पुरानो सङ्घर्ष समितिको अध्यक्ष तपाईँसँग नम्बर होला, हामीलाई उपलब्ध गराउनुहोस्। हामी समन्वयमा तपाईँलाई एकचोटि भेट्ने वार्ता गर्ने हामी एकदम छिटो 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 भन्दा छिटो।
होइन। पुरानो सङ्घर्ष समिति छ हाम्रो, त्यहाँ चाहिँ हामीलाई मध्यस्थ गर्दा हाम्रो के अरे के बज्राचार्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ। हामी मन्त्रीजीसँग अस्ति भर्खर मङ्गलबार चाहिँ हाम्रै सहकारी भेटेर कुरा गरेको छौँ, अडिटर बोलाएर हाम्रो हिसाब सबै चेक गराउँदैछौँ। त्यसपछि एक्कासी हाम्रो सिओलाई उहाँहरू पीडितसँग, अब तपाईँहरू पीडित हो, उहाँहरू पीडित भन्दै मान्छे उठाउनु थाल्यो भने त कसरी हुन्छ? हामी अब कि हामीले जेल हाल्नु पऱ्यो कि चाहिँ हामी अब मर्नु पऱ्यो? अब के गर्ने हामी ल भन्नुहोस्। हामी
सर हामी पीडित सर हामी त पीडित हो, हामीले पैसा पाउनुपर्छ, तर सरकारी बन्द गरेर पैसा पाउँदैन हामीले।
सहकारी कहिले बन्द भयो त? अस्ति 10 दिन हामीले चाहिँ मेरो घर लगेर घेर्नु भयो होइन। अब घेरेर पैसा आउँछ भने सधैँ घेरेर म घर त्यही घर नबसेर हो होइन। मैले घर घेरेर पैसा मैले त घरै दिन्छु भनेको छु त।
हजुर हजुर
तपाईँहरू पनि आउनुभएको मेरो घर त त्यही भट्टीटोलामा पनि हाम्रो जग्गा छ, त्यही पनि लानुहोस् होइन, त्यही पनि बेच्न तयार छु।
हजुर।
तर अब अहिले कस्तो सिचुएसन आएको छ, के छ कहाँ भन्नुहोस् त? हामीलाई अब मारेर काटेर आउँछ, केही आउँछ ल भन्नुहोस् त? हामीलाई यस्तो भइसक्यो कि अब हामी आफै पनि जेल रहनु भइसक्यो, यस्तो पीडित बनाइसक्नु भयो तपाईँहरूले। तपाईँहरूभन्दा हामी बढी पीडित भयो क्या अब।
सर यस्तो गर्नु पर्यो हजुरले हाम्रो यो एकदम दुःख गरेर राखेको पैसा हो, जसरी पनि दिनुपर्छ। तपाईँले कुन अप्सन छ त्यो छानेर चाहिँ एउटा हामीलाई पैसा दिने वातावरण गर्नु पर्यो नि त सर, लुकेर हिँडेर भएन नि त सर, वार्तामा आउनु पर्यो।
के बाबा ए लुके छैन, तपाईँ जहिले लुके लुके म कहाँ लुकेको? तपाईँ अब के कुरा आयो भने मलाई
उसो भए कहाँ भेट्ने भन्नु न,
नलुकेको भए त खोज्दै हिँड्नुपर्ने ऊ अवस्था आउँछ
कहाँ कहाँ भेटौँ भन्नु न।
ल अब कहिले भेट हुन्छ सर, कहिले वार्तामा बसौँ त हामी सर?
होइन? लुकेको त होइन,
होइन। अब म डाक्टर यही हेटौँडै आउनुहोस् के तपाईँहरू सबै, किनभने म अब त्यहाँ आउनु सक्दिनँ। मलाई त्यहाँ आएपछि अब म कस्तो स्थिति मलाई ठिक छैन।
होइन, त्यस्तो भएन, पैसा एकजना मात्रै दिएन, सबै जित्नुपर्छ, जित्नुपर्छ, सबै जित्नुपर्छ कि होइन भोलि कहाँबाट
म यहाँ हाम्रो सहकारीको हाम्रो भनेको कि हाम्रो उस होइन कि हाम्रो रिपोर्ट बुझाउने ठाउँ वा जे जे वार्ता गराउने ठाउँ वा हामीलाई भित्रै हाल्ने सबै निकाय भनेको सहकारी रजिस्ट्रार कार्यालय हेटौँडा हो होइन।
आउनु सक्दैन भनेर कहाँ आउँछ यार, बाटोमा त आउनु पऱ्यो नि यार।
हामी हेटौँडैको नजिक बसिरहेको छौँ र वार्ता सबैसँग नयाँ पुरानो अझ पुरानो सबैसँग वार्ता यही मन्त्रीज्यूको चाहिँ उसमा वा अब हाम्रो रजिस्ट्रार कार्यालयको कार्यालयमा हुन्छ। यहीँ बसेर हामीले के के दिनुपर्ने सबै यहीँ बसेर दिन्छौँ होइन।
हजुर।
त्यहाँ चाहिँ आउँदिनँ, म पनि आउँदिनँ, मेरो बोर्डको कोही पनि आउँदैन। हामी किनभने हामीले यहीँ बसेर 3-3 पल्ट टर्चर
नआएर त कहाँ हुन्छ, आउनु परिहाल्छ उहाँ नआएर त हामी उहाँ जाँदा हामी त्यहाँ गर्न साथै हुँदैन नि त होइन।
अब तपाईँ जसरी भए नि आउनुपर्छ, हामी एकदम पीडितमा छौँ सर।
आउनै पऱ्यो नि।
तपाईँ हेटौँडा भन्नुहुन्छ, एउटा हिसाबले चाहिँ हाम्रो
हाम्रो यो समस्या त
हेटौँडा आउनुहोस्, म कहीँ भागेको छैन।
त होलीको
उग्र
रजिस्ट्रार कार्यालयमा म सम्पर्कमै छु होइन।
घिस हामीले होला अब होइन।
मेरो सचिव पनि सम्पर्कमा छ, कोषाध्यक्ष पनि छ होइन। सबै हामी सम्पर्कमा छौँ। हामी गैर जिम्मेवार भएको छैन, हामीले दिन्छौँ भनेको छौँ। हामीलाई चाहिँ हामीले अहिले नेपाल सरकारको रजिस्ट्रार कार्यालयले के भनेको छ भने हाम्रो सरकार हाम्रो सबै प्रोपर्टी सिज गर्नुहोस्, सबै बेचेर चाहिँ हाम्रो बचतकर्तालाई बेच्दा दिनुहोस् हामीले पनि भन्दा छ। अब के गर्ने ल भन्नु? योभन्दा हामी भन्ने ठाउँ कहाँ छ र कसले भन्ने? तपाईँहरूले जिम्मा लिनुहुन्छ प्रपर्टी जम्मा
पीडित सर, पीडितहरू एकदमै उग्र रूपमा हुनुहुन्छ सबैजना।
ए अब के गर्ने?
तपाईँ
हामीले मार्ने भए आउँछ, मार्ने मार्ने पनि आउँछ।
होइन, त्यस्तो हुँदैन सर। हजुरहरूले चाहिँ एउटा कुनै एउटा अप्सन देखाएर चाहिँ हाम्रो सबै पीडितहरूको पैसा फिर्ता पाउने वातावरण चाहिँ चाँडै गर्नु पर्यो सर। यो
मैले होइन दिन्न भनेको त मैले तपाईँलाई थाहा छ नि, हामीले रिपोर्ट पेस गरेको थियो।
कसलाई?
अबको असारको साताभित्र सानो कतिपय 5,000 पैसा चाहिँ हामीले सबै 2600 2600 2600जनालाई चाहिँ खातामै दिने भनेको छौँ।
ए त्यो त त्यो अस्ति भने त्यो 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 हेटौँडाको त्यो होइन, ट्राफिक हो कि त्यो ट्राफिक प्रहरी हो त्यो अस्ति हो त्यो अहिले होइन, पठाउँछु म तपाईँले पठाउँछु मलाई त्यो।
त्यसपछि अरू 1 लाख गरे अरू पनि दिने भनेको छौँ। हाम्रो
हामीले के सुनिरहेको छौँ सर भने अब यहाँको स्थानीय पीडितहरूलाई मात्रै तपाईँहरूले पैसा बाँड्ने रे, हामीलाई नदिने रे भन्ने कुराहरू चाहिँ हामीले बाहिर चाहिँ व्यापक सुनिरहेको छौँ।
होइन, त्यस्तो कुरा होइन,
त्यो कदापि हुँदैन है सर। त्यो पाए सबैले पाउँछ, नपाए कसैले पाउँदैन सर।
होइन, त भनेको छैन। हेर्नुहोस्, अब सङ्घर्ष समितिले भन्छ भने अब सबैले
कसैले पाउँदैन भन्ने कुरो त होइन, यस कसरी हुन्छ त्यो
सबैले पाउनुपर्छ।
उहाँको
भने पाए सबैले पाउनु पर्यो।
मिल्नेतिर चाहिँ होइन, होइन पाउनेतिर चाहिँ
हजुर
कहिले भनेको छैन, कहिले भनेको छैन।
जानु पऱ्यो कि
मैले त सबैले पाउनुपर्छ, सबै हाम्रो 6वटा
पर्सेन्टेज दिनु पऱ्यो।
होइन, कसरी हुन्छ पाउनेतिर जानु पर्यो, हराउनेतिर जानु भएन, पाउनेतिर जानु पऱ्यो कि होइन।
तर भनेको मैले भनेर उहाँसँग छलफल गर्नु
त्यो समस्या सबैको बुझ्नु पऱ्यो नि, कहाँ कसले।
ल ठिक छ, ठिक छ। ल सर, त्यसो भए कहिले भेट्ने चाहिँ तयार गर्नु सर?
समस्याको समाधान कसरी हुन्छ हल हुने हिसाबले उहाँले कुन हिसाबले गर्नु त्यो चाहिँ
मलाई
त्यसो भए तपाईँले त्यो पुरानो सङ्घर्ष समितिको नम्बर उपलब्ध गराउनु नि त सर।
पऱ्यो।
हुन्छ, म गराइदिन्छु, म नम्बर उपलब्ध गराएँ। सङ्घर्ष समिति, मध्यस्थकर्ता, जो त्यहाँ अब सबैको म नम्बर उपलब्ध गराइदिन्छु।
ल हुन्छ हुन्छ सर, हस्।
त्यो हो भने त्यो अझ सजिलो।